अनुरोध गर्न चाहन्छु। सम्मान गर्दै अब म हाम्रो अग्रभागमा आएर आसन ग्रहण गरिदिनु हुनका लागि विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरेर
Active Citizens, JCI mission to provide development opportunities that empower young people to create positive change.
प्रमुख अतिथि माननीय गीता तिम्सिनाज्यू, त्यसै गरेर इलाका प्रहरी कार्यालय पथरीका प्रमुखज्यू, विशेष गरेर जेसिस 18 देखि 40 वर्षको युवाहरूको पुस्तालाई प्रतिनिधित्व गर्ने एउटा संस्था हो।
हामीले वर्ष 2013मा मातृत्व प्रदान गरेर पथरी जेसिस आज 14औं वर्षभित्र पार गरेको छ।
यो अवसरमा म मातृशाखा लेटाङ, जेसिआई लेटाङलाई अत्यन्तै सम्झिन चाहन्छु, सम्मान गर्न चाहन्छु। हाम्रो मातृशाखा लेटाङका अध्यक्षज्यू यहाँ हुनुहुन्छ। उहाँहरूले हामीलाई विश्वास गर्नुभयो, हाम्रो युवाहरूको एउटा टिमलाई जेसिआई पथरी खोल्नको लागि प्रेरणा दिनुभयो। त्यो कारणले आज हामीले धेरै युवाहरूलाई यो समाजको नेतृत्व गर्नको लागि पठाइसकेको छौँ। यो 14 वर्षमा हामीले धेरै युवाहरूलाई समाजप्रति जिम्मेवार बनाइसकेका छौँ। यो समाजमा उहाँले इम्प्याक्ट दिनुभयो, राम्रो काम गर्नुभयो। आज मुसर बस्ती जहाँ अत्यन्तै म पनि एउटा भिजिटमा मलाई पनि लानुभएको थियो अध्यक्षज्यूले, अत्यन्तै पछि परेको ठाउँलाई चाहिँ हाम्रो जेसिसको एउटा जेसिस अभियान छ, जेसिस गाउँ भन्ने, अनि त्यसलाई चाहिँ बाई प्लानिङ त्यहाँ के के क्षेत्रमा कमजोरी छ, शिक्षा क्षेत्रमा हुनसक्छ, स्वास्थ्य क्षेत्रमा हुनसक्छ र विभिन्न क्षेत्रमा हामीले त्यहाँ सपोर्ट गरेर 5 7देखि 10 वर्ष, यहाँ 7 वर्षको प्लानिङमा हुनुहुन्छ र त्यो इयरभित्रमा त्यो क्षेत्रबाट अलिकति माथि उठाउने, उहाँहरूलाई अवेरनेस गर्ने कार्यक्रम, यस्तो महत्त्वपूर्ण कार्यक्रम पनि वर्ष 2024ले सुरु गरेको छ। र विशेष गरी वर्ष 2024 हाम्रो जेसिआई पथरीका डाइनामिक लिडर जेसिआई सिनेटर राजकुमार विश्वकर्माज्यूलाई तपाईँको अन्य सामाजिक क्षेत्रको कामहरू, समाजको लिडरसिप पनि आउने दिनहरूमा उत्कृष्ट हुँदै गरोस् भन्ने शुभकामना दिन चाहन्छु। पोलिटिकल पार्टी मात्रै होइन, अथवा हामीले चुनिएर पठाएको जनप्रतिनिधि मात्रै होइन, अथवा मन्त्री, प्रधानमन्त्री या सार्वजनिक पद धारण गरेको व्यक्तित्वहरू मात्रै होइन, आम नागरिकमा त्यो जागरण हुन जरुरी छ। आम नागरिकको त्यो रेस्पोन्सिबिलिटी पुरा गर्न जरुरी छ। यहाँ म देख्छु जस्तो हाम्रो पथरी क्षेत्रमा शिक्षा क्षेत्रमा धेरै नै ठुलो चेन्जेस दिनुभएको छ हाम्रो प्रदीप राईज्यूले। शैक्षिक अभियन्ता हुनुहुन्छ, कति मेहनत गर्नुभएको छ, कति गरिब विद्यार्थीहरूलाई पढाउनु भएको छ निःशुल्क। यस्तो विभिन्न सेक्टरमा काम गर्ने युवाहरू चाहियो। म यहाँ सम्मान पनि गर्न चाहन्छु, किनभने देश विकासको लागि भनेको त हेर्नुहोस्, राष्ट्रिय बजेटबाट मात्रै विकास हुन्न नि त।
प्रधानमन्त्री, मन्त्री या संसदहरूले पठाएको बजेटबाट मात्रै विकास हुँदैन। हामीले यहाँ कति उत्पादन गर्न सक्यौँ यो क्षेत्रमा, यो क्षेत्रमा हामीले युवाहरूलाई कति रोजगार दिन सक्यौँ, युवा उद्यमशीलता कति विकास गर्न सक्यौँ भन्ने कुरामा हामी डिपेन्ड हुन्छ कि देशको विकास।
लाग्दैछौँ। समय अलिकति ढिलो भइसकेको छ। मैले सूचना पाए अनुसार गजलकारहरूको अर्को पनि एउटा 5 बजेबाट कार्यक्रम भ्याउनु पर्नेछ। यहाँ उपस्थित हुनुभएका अतिथिगणज्यूहरूलाई यो अगाडिको फ्लोरमा क्रमबद्ध मिलाएर सुन्न पनि नसकिएला र नजिकबाट गजलका शेरहरू सुनिदिनु हुनका लागि।
बाँझोमा कलमको हलो चलाउँदै शब्दका बियाडमा भावनाका बेर्ना उमारेर चेतनाको मलजल सिल्दै फुलाउनु छ एउटा सुन्दर नेपाल। विविधताको सियोमा एकताको धागो उनेर मधेसको उध्रिएको चोली पहाडको मकिएको फरियासँगै तुन्नु छ हिमालको फाटेको टोपी। अक्षरका चोया काटेर, अक्षरका चोया काटेर सद्भावले बुनेको देशप्रेमको ढाकर नवरसको खखन तकमा लगाई क्रान्तिको नाम्लो थाप्लोमा भिरेर जुरुक्क बोकेर हिँड्नु छ मेरो देश। मेरो चन्द्र सूर्य, मेरो चन्द्र सूर्य लाली गुराँसमा सिउरिएर मेचीकालीको निलो बहावले किनारालाई बिट मार्दै मार्दै अखण्डताको खम्बामा एकताको तुनाले मसक्क मस्काएर तनक्क तन्काएर फरफराउनु छ आफ्नै अन्तस्करणमा मेरो प्यारो चन्द्र सूर्य। मेरो देश मदौरो छ आजकल, छ आजकल भ्रष्टाचारी डेङ्गु लागेर कुशासनको ज्वरो आउँदा लल्याक लुलुक गलेका छन् न्याय र कानुनका हात गोडाहरू। एक आपस देश रुङ्न बसेका कुरुवाहरू एक आपसमा भिड्न लाग्दा तरङ्गित भएका छन् रारा र फेवा। थरथराएका छन् कञ्चनजङ्घा र सगरमाथाका शिर। भागवत गीता, भागवत गीता मुन्दुम त्रिपिटकसँगै बाइबल कुरानका महिमा गाएर मस्तकमा देशप्रेमको तिलक लगाउँदै गाउनु छ एक स्वरमा सयौँ थुङ्गा फुलका हामी रोटै माला नेपाली। देशलाई पुनर्ताजगी गर्दै बनाउनु छ सुन्दर शान्त प्यारो नेपाल। जय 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 नेपाल।
अब यहाँहरूलाई चाहिँ पक्कै गजलका शेरहरू सुनाउन लागिरहेका छौँ है त।
पर्दैन, हेपेको मन पर्दैन, नेपाली हो। मलाई ढाँटेको मन पर्दैन, हेपेको मन पर्दैन, मर्दै नमरी तिमीले स्वर्ग देखेको मन पर्दैन। मलाई ढाँटेको मन पर्दैन, हेपेको मन पर्दैन, मर्दै नमरी तिमीले स्वर्ग देखेको मन पर्दैन। बरु दुश्मन बन चलाउ गोली यो नाङ्गो छातीमा, बरु दुश्मन बन, बरु दुश्मन बन चलाउ गोली यो नाङ्गो छातीमा, तर साथी भनी झुक्क्याई घाँटी रेटेको मन पर्दैन। मलाई ढाँटेको मन पर्दैन, मलाई हेपेको मन पर्दैन, मर्दै नमरी तिमीले स्वर्ग देखेको मन पर्दैन। तिम्रो आँखा तराईको तीरलाई बरु सहन्छ यो दिलले। आँखा तर्नु पनि त कला हो नि। तिम्रो आँखा तराईको तीरलाई पनि सहन्छ यो दिलले, तिम्रो आँखा तराईको तीरलाई पनि सहन्छ यो दिलले, तर नजर झुकाई अरू कसैलाई हेरेको मन पर्दैन, मलाई ढाँटेको मन पर्दैन, हेपेको मन पर्दैन। मेरो मुटु बोकेर सहरमा प्रेमको लिलामी गर्दैछौ, मेरो मुटु बोकेर सहरमा प्रेमको लिलामी गर्दैछौ। अरे मेरो मुटु बोकेर सहरमा प्रेमको लिलामी गर्दैछौ। मायालाई यसरी गल्ली गल्ली बेचेको मन पर्दैन, मलाई ढाँटेको मन पर्दैन, हेपेको मन पर्दैन, मर्दै नमरी तिमीले स्वर्ग देखेको मन पर्दैन। बरु दुश्मन बन चलाउ गोली यो नाङ्गो छातीमा, तर साथी बनी झुक्याई घाँटी रेटेको मन पर्दैन। धन्यवाद। र पहिलो गजल यहीँ अन्त भएको छ।
इटरी मैले भनिहालेँ, सुनसरीबाट हुनुहुन्छ राज भट्टराईज्यू, गजलकार राज भट्टराई।
तिमी सुस्त हिँड्दा झरी मुस्कुरायो, तिमी सुस्त हिँड्दा झरी मुस्कुरायो, लुकेको शशि सुस्तरी मुस्कुरायो। तिमी सुस्त हिँड्दा झरी मुस्कुरायो, लुकेको शशि सुस्तरी मुस्कुरायो। अहो दिव्य देख्दैछु रति लाल लाली। अहो दिव्य देख्दैछु रति लाल लाली, यहाँ यो मदन मन परी मुस्कुरायो, यहाँ यो मदन मन परी मुस्कुरायो। चुडेनन् कसैले टिपेरै लगेनन्, चुडेनन् कसैले टिपेरै लगेनन्, झर्यो फुल बासना छरी मुस्कुरायो, झर्यो फुल बासना छरी मुस्कुरायो। सुगन्धै छरेरै सधैँ बस्छु भन्थ्यो, सुगन्धै छरेरै सधैँ बस्छु भन्थ्यो, भयो के यहाँ बाबरी मुस्कुरायो, भयो के यहाँ बाबरी मुस्कुरायो। अन्तिम शेरमा एउटा प्रसङ्ग जोडेँ अहिले भन्नु। त्यसपछि दिदी किन त भन्ने कुरोमा चाहिँ ठ्याक्कै सम्यक यो शेर मिल्न जान्छ, सम्यक मात्र है दिदी। तिमी सुस्त हिँड्दा झरी मुस्कुरायो, लुकेको शशि सुस्तरी मुस्कुरायो।
माया नै मायाले भरिएको मिठो जाम हुन मन छ। माया नै मायाले भरिएको मिठो जाम हुन मन छ। तिम्रै अँगालोमा एकपल्ट बदनाम हुन मन छ। माया नै मायाले भरिएको मिठो जाम हुन मन छ। तिम्रै अँगालोमा एकपटक बदनाम हुन मन छ। प्रशंसा गर्ने न्यु पारेर प्रयोग गर्न छोडिदेऊ। प्रशंसा गर्ने न्यु पारेर प्रयोग गर्न छोडिदेऊ। यो जिन्दगी तिम्रै नामबाट लिलाम हुन मन छ। आऊ सहर बजार भेटिन्छ, नकाबभित्र अनेक अनुहार भेटिन्छ। यहाँ नआऊ सहर बजार भेटिन्छ, नकाबभित्र अनेक अनुहार भेटिन्छ। किताब हटाएर हेर यी नजरमा तिमी, किताब हटाएर हेर यी नजरमा तिमी, छल्किरहेको तिम्रो प्यार भेटिन्छ। यहाँ नआऊ सहर बजार भेटिन्छ, नकाबभित्र अनेक अनुहार भेटिन्छ। मेरो यात्रामा पुगेन घामको उज्यालो, मेरो यात्रामा पुगेन घामको उज्यालो, मेरो यात्रामा पुगेन घामको उज्यालो। म जहाँ जहाँ जान्छु अन्धकार भेटिन्छ। यहाँ नआऊ सहर बजार भेटिन्छ, नकाबभित्र अनेक अनुहार भेटिन्छ। गजलको अन्तिम शेरमा छु। कहाँ छ र मन च्यातिएको ओखती, कहाँ पाइन्छ र यो मन च्यातिएको ओखती? यहाँ औखती बेच्ने व्यापार भेटिन्छ। कहाँ छ र यो मन च्यातिएको ओखती? यहाँ ओखती बेच्ने व्यापार भेटिन्छ। धन्यवाद। घुम्टो भित्रै मन पराउँछ आज पनि यो समाज मलाई। घुम्टो भित्रै मन पराउँछ आज पनि, घुम्टो भित्रै मन पराउँछ समाज आज पनि। यहाँ सत्य बोल्न मान्नुपर्छ लाज आज लाज आज पनि। तिमी 21औं शताब्दीका कुरा गर्छौ गरेर के गर्नु? तिमी 21औं शताब्दीका कुरा गर्छौ गरेर के गर्नु? छोरा नै चाहिन्छ गर्न क्रिया काज आज पनि। तिमी 21औं शताब्दीका कुरा गर्छौ गरेर के गर्नु? छोरा नै चाहिन्छ गर्न क्रिया काज आज पनि। घुम्टो भित्रै मन पराउँछ समाज आज पनि। यहाँ सत्य बोल्न मान्नुपर्छ लाज आज पनि। वाह सरकार सजिलै दिल्ली देख्यौ तिमीले, वाह सरकार सजिलै दिल्ली देख्यौ तिमीले, छ सिटामोल नपुग्ने दूर दराज आज पनि। वाह सरकार सजिलै दिल्ली देख्यौ तिमीले, छ सिटामोल नपुग्ने दूर दराज आज पनि। सत्य ओकलिने डर छ महाशयलाई यहाँ, सत्य ओकलिने डर छ महाशयलाई यहाँ, लुकाएरै राखेको छु मायाको ताज आज पनि। घुम्टो भित्रै मन पराउँछ समाज आज पनि। यहाँ सत्य बोल्न मान्नुपर्छ लाज आज पनि। म गजलको अन्तिम शेरमा छु। समुद्र हुँ सुनामी आउन सक्छ होसियार, समुद्र हुँ सुनामी आउन सक्छ होसियार, समुद्र हुँ सुनामी आउन सक्छ होसियार, म तिम्रै हुँ मात्र तिम्रै भनिरहन्छ धोकेबाज आज पनि। धन्यवाद।
कडा हुन्छ है भन्दै त साँच्चै नै कडा प्रस्तुत गरेर जानुभयो। एकपटक हामी उहाँको लागि जोरदार तालीले सम्मान जनाइदिनुको लागि हार्दिक आग्रह गर्न चाहन्छु।
सबै जेसीसँग सम्बन्धित युवा साथीहरूको सक्रियतालाई म हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। 18देखि 40 वर्षका युवाहरू उत्साहित भएर सक्रिय भएर सञ्चालन गरिएको यो जेसिसको आफ्नै विधि आफ्नै विधान छ। सबैभन्दा मलाई मनपर्ने यो जेसिस आस्था भनेर अघि हामीले वाचन गऱ्यौँ। म जेसिसको 3-4वटा कार्यक्रममा सहभागी छु। मलाई ज्यादै मनपर्ने चाहिँ त्यो जेसिस आस्था। त्यो जेसिस आस्थाका शब्दहरूलाई मात्रै व्यवहारमा लागू गर्ने हो भने समाज, देश धेरै माथि जान्थ्यो, हामी धेरै अगाडि पुग्थ्यौँ भन्ने मलाई महसुस हुन्छ। र यो जेसिस आस्था जतिले सुन्नुहुन्छ, आफूले सुने सँगसँगै व्यवहारमा उतारेर अरूलाई पनि व्यवहारमा उतार्न हामी प्रेरित गरौँ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। त्यसको अन्तिम लाइन, शासन व्यक्तिको होइन विधिको हुनुपर्छ। यो चाहिँ मेरो मनमै पर्छ जहिले पनि, होइन? शासन विधिको हुनुपर्ने, शासन विधिबाट अलिक बाहिर गएर व्यक्तिको हुँदाखेरि समाज अलि अव्यवस्थित र अराजकतातिर देश अलिक अनकन्ट्रोलतिर गएको हामीले आभास गरिरहेका छौँ। आशा गरौँ हामीले सोचे जस्तै जेसिस आस्थाले सोचे जस्तै गरेर यो समाज र देश पनि समृद्ध बनोस्, यो एउटा कामनासहित हामी आशा र विश्वास गरौँ भन्ने म आग्रह गर्न चाहन्छु। जेसिसले आफ्नो भूमिका पुरा गर्ने क्रममा यहाँ सप्ताह कार्यक्रम अन्तर्गत गजलकारहरूलाई यहाँनिर उपस्थित गराउनु भएको छ। मलाई एकदमै उहाँहरूको गजल सुन्न मन लागिरहेको छ। दुईजना तिनजनाको गजल मैले यहाँनिर सुने, अत्यन्तै राम्रा छन्, एकदमै ध्यान दिएर सुने। मलाई बाँकी गजलहरू पनि सुन्न एकदमै मन थियो, तर मेरो ग्राम थाना सानो एउटा भेटघाट भएको कारणले गर्दा मैले जानु नै पर्छ, मैले समय दिएको छु, त्यसैले मैले उहाँहरूको गजल सुन्न सकिनँ, म माफी चाहन्छु। र उहाँहरूको गजल यात्रा अझै समृद्ध बनोस्, उहाँहरूले आफ्नो ठाउँबाट आफ्नो गजल लेखनलाई आफ्नो ठाउँ आफूलाई मात्रै परिचित गराउने होइन, समग्र जिल्ला र राष्ट्रलाई नै परिचय दिन सक्ने व्यक्तित्वको रूपमा विकास हुनुहोस्, त्यो पनि म उहाँहरूलाई कामना गर्न चाहन्छु। आशा गरौँ यही कार्यक्रममा नभए पनि अन्यत्र कहीँ फेरि हाम्रो गजल सुन्ने एउटा शुभ अवसर मिलोस्, यो आशा पनि म राख्न चाहन्छु। पनि हार्दिक स्वागत सम्मानसहित उहाँहरूको चाहिँ सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र यस हलमा उपस्थित जति पनि सहभागी महानुभावहरू हुनुहुन्छ, जेसिससँग सम्बन्धित अथवा जेसिस र नन जेसिस सबैजनाले यो पथरीको विकास र समृद्धिका निमित्त र अघि नै हाम्रो पूर्व वक्ता अशोक शङ्करज्यूले राख्दै हुनुहुन्थ्यो, 18देखि 40का अथवा 18-30का युवाहरू व्यावसायिक बनाउँ। अब हामीले चाहिँ समाजमा केही न केही व्यवसाय गरेर समाजलाई पनि योगदान दिउँ, आर्थिक क्षेत्रमा, आर्थिक उत्पादनको क्षेत्रमा हामी लगाउँ यो समाजलाई भनेर उहाँले बेरोजगारीलाई चाहिँ अब अन्त्य गर्नेतिर सबैको ध्यान जाओस् भनेर उहाँले आफ्नो मन्तव्यमा जुन कुरा राख्नुभएको थियो त्यसले मलाई थोरै खिचेको छ। त्यसमा राज्यको पनि दायित्व छ, त्यसमा हामी समाजको नेतृत्व गर्ने भन्ने व्यक्तिहरूको पनि दायित्व छ, जसलाई मैले यो समाजबाट, यो पथरीबाट प्रतिनिधित्व गरिरहँदा कोशी प्रदेश सरकार र त्यो प्रदेश सभाको पनि दायित्व छ, त्यो मैले महसुस गरेको छु। यहाँहरूले आफ्नो व्यावसायिक क्षेत्रमा अगाडि बढिरहँदाखेरि यो सरकारको र हाम्रो आवश्यकता महसुस गरिरहँदाखेरि सहकार्य गरेर जाने क्रममा यहाँहरूले दिएको सुझाव सल्लाहलाई त्यो प्रदेश सभा मार्फत उठान गरेर यहाँ आवश्यक पर्ने कृषि, स्वास्थ्य, शिक्षा लगायतका विभिन्न क्षेत्रमा चाहिँ आवश्यक पर्ने विभिन्न कार्यक्रमहरू निर्माण गर्ने कुरामा पनि यहाँहरूको सुझावको जरुरी छ। यहाँहरूले दिएको सुझावको अगुवाई गर्दै मैले मेरो कार्यकालमा त्यो भूमिका पुरा गर्नेछु भन्ने विश्वास गर्दै म यहाँहरूको साथमा रहनेछु। गजल सुनिरहँदा, गजलले भित्र भावनालाई चाहिँ उद्वेलित गरिरहँदाखेरि अब मैले मेरो मन्तव्य आज यहाँ धेरै राख्नु हुँदैन। मन्तव्य राख्ने अरू कार्यक्रममा यहाँहरूसँग मेरो निरन्तर भेट भइ नै रहन्छ। त्यसैले अब बाँकी समय म उहाँहरूलाई नै प्रदान गर्दै विशेष गरेर यो कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्दै जेसिसले अझै उत्कृष्ट भूमिका निर्वाह गर्दै जाओस्। राजभाइको कार्यकाल र आगामी आउने चाहिँ नेतृत्वको चाहिँ जुन कार्यकाल, यो सबैलाई म हार्दिक शुभकामना दिँदै यो कार्यक्रम बोलाइदिनु भएकोमा विशेष आभारसहित यहाँहरूलाई हार्दिक नमन गर्दै म बिदा हुन चाहन्छु। नमस्कार, अभिवादन।
त्यसै गरेर पथरी जेसिसका संस्थापक अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु भने सम्पूर्णलाई उठेर उहाँलाई सम्मान गरिदिनु हुनका लागि पनि विशेष अनुरोध गर्न चाहन्छु। बिचमा।
निकाल्न मिल्दैन छिट्टै आमाले हात, सिरान लाएर शिशु निदाउन लाग्यो। निकाल्न मिल्दैन छिट्टै आमाले हात, सिरान लाएर शिशु निदाउन लाग्यो। यो आगोले धोका पाउन लाग्यो, माया पानीसँग लगाउन लाग्यो। वर्षौँ पछि हेरेर गरे खुब गल्ती, वर्षौँ पछि हेरेर गरे खुब गल्ती, यो तस्बिरले फेरि रुवाउन लाग्यो।
भनिसक्नुभयो। विशेष धन्यवाद पथरी जेसिस परिवारलाई अनि यहाँ आउनुभएका सम्पूर्णमा एकमुष्ट हार्दिक नमन गरेँ। एउटै वस्तुको बजार भाउ पनि समय अनुसार लाग्छ, एउटै वस्तुको बजार भाउ पनि समय अनुसार लाग्छ। पुसमा प्यारो लाग्ने त्यही काम वैशाखमा दिगदार लाग्छ। तिमीले नजर नजरमा कुरा गर्न खोज्छौ, तिमीले नजर नजरमा पार्छौ जस्तो लाग्न थाल्यो मलाई अभरमा।
टिपेर जुनतारा अस्तिसम्म, टिपेर जुनतारा अस्तिसम्म, अँध्यारो हुन्थ्यो टाढा अस्तिसम्म। टिपेर जुनतारा अस्तिसम्म, अँध्यारो हुन्थ्यो टाढा अस्तिसम्म, लुकाए चेहराले दाग आफ्ना, लुकाए चेहराले दाग आफ्ना, हुँदा ढोकाको पर्दा अस्तिसम्म। टिपेको जुनतारा अस्तिसम्म, अँध्यारो हुन्थ्यो टाढा अस्तिसम्म। संसार बाँचेकै छैन त फुलदानी भन्दा बाहिर। कसले देखे अप्सराहरू कहानी भन्दा बाहिर, संसार बाँचेकै छैन त फुलदानी भन्दा बाहिर। सात जुनी सँगै हुने कसम खाँदैछन् प्रेमीहरू, सात जुनी सँगै हुने कसम खाँदैछन् प्रेमीहरू, एक अर्कालाई चिन्दैनन् सिरानी भन्दा बाहिर।
ममता बाबाट पाउन सक्दैन, बाले घुँडै चुसाए पनि बच्चा निदाउन सक्दैन। प्यारले प्यारले दुखाएको मुटु हो, प्यारले दुखाएको मुटु हो, कसैले प्रयास नगर्नु। प्यारले दुखाएको मुटु हो, कसैले प्रयास नगर्नु।
कति भनौँ अब मलाई तीरले दुखाउन सक्दैन। पसिनाको मोल अनुमान गर्नुहोस् कति हुन्छ, पसिनाको मोल अनुमान गर्नुहोस् कति हुन्छ। बच्चाले चित्रमा बनाएको घर पनि भत्काउन सक्दैन। मेरो के हौ, मेरो के हौ पत्ता लगाउन सकिन नहुँदा तिमी, मेरो के हौ पत्ता लगाउन सकिन नहुँदा तिमी, घामले पनि दिन जस्तो दिन बनाउन सक्दैन।
त्यसै गरेर हुनुहुन्छ दीपक दियालो, कार्यक्रम सहजकर्ताको रूपमा हुनुहुन्छ। त्यसै गरेर हुनुहुन्छ तारा दीपशाली राईज्यू, गजलकार, उहाँलाई मायाको चिनो प्रदान गरिदिनु हुनका लागि कार्यक्रम संयोजकज्यूलाई पनि अग्रभागमा।
र सम्पूर्णमा मेरो जेसिसमै नमस्कार व्यक्त गर्दछु। पथरी जेसिसको आज ऐतिहासिक क्षण हो यो, किनकि पथरी जेसिसले आज 14औं वसन्त पार गरेको छ। आज 14औं स्थापना दिवस पनि हो र पथरी जेसिसले र हाम्रो जेसिसहरूले जेसिस विकलाई एउटा चाडबाडको रूपमा मनाउने गरिन्छ र त्यो जेसिस विकभित्रमा हामी विभिन्न समाजमा इफेक्ट पर्ने खालको हामी कार्यक्रमहरू गर्दछौँ, जसले चाहिँ हामीलाई जेसिसले चिन्ने गर्दछ। त्यस्तो कार्यक्रम गरेर आज समापनको दिन हामीले यो जेसिस विकभित्रमा हामीले समाजमा विभिन्न खालको प्रभाव पर्ने खालको कार्यक्रमहरू गरेका छौँ। पहिल्यै दिनमा हामीले एउटा पथरी शनिश्चरे 6, मोरङको पथरी शनिश्चरे 6 गेलाबारी स्थित एउटा मुसरघट्टा भन्ने ठाउँमा ऋषिदेव समुदाय 15 घर एकदमै दयनीय अवस्थामा रहेको थियो। त्यो घरलाई हामीले स्थानीय सरकारसँग चाहिँ एग्रिमेन्ट गरेर एमओयु गरेर 7 वर्षको एउटा कार्ययोजना बनाएर हामीले अगाडि बढेका छौँ। त्यस्तै गरी हामीले चाहिँ मलामी घाटको सरसफाइदेखि लिएर विभिन्न खालका हामीले 5-7 वटा कार्यक्रमहरू गरेर आज सप्ताहको समापन गरेका छौँ। र पथरी जेसिसले इतिहास रचेको छ। पथरी जेसिसको 2011मा स्थापना हुँदै गर्दा पथरी जेसिसले 2020मा राष्ट्रिय अध्यक्ष प्राप्त गरेको छ। र यहाँ पथरी जेसिसको यात्रा एकदमै धेरै राम्रो छ, एचिभमेन्ट पनि राम्रो छ र पथरी जेसिसलाई धेरै धेरै माया गर्नुहुने नेपालभरिका तमाम जेसिस मनहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै यहीँबाट धेरै धेरै सम्झिन चाहन्छु। र पथरी जेसिस सधैँभरि यहाँहरूसँग साथमा छ र सहकार्य गर्दछ भनेर पनि व्यक्त गर्न चाहन्छु र आशा पनि गर्दछु र आशा पनि दिलाउन चाहन्छु। र हामी जेसिस नेगेटिभभित्र पनि पोजिटिभ खोज्ने हाम्रो संस्था, हाम्रो चाहिँ स्लोगनै रहेको छ, शासन व्यक्तिको होइन विधिको हुने गर्दछ भनेर, र मानवताको सेवा नै जीवनको सर्वोत्तम कार्य हो भन्ने कुरालाई आत्मसात गर्दै हामी अगाडि बढ्ने गर्दछौँ। र यही क्रममा समाजमा एउटा भिन्न खालको चाहिँ इफेक्ट पर्ने खालको कार्यक्रम आज हामीले पथरी शनिश्चरलाई मध्यनजर गरेर रहनुहुने हाम्रो आदरणीय दाई लक्ष्मीप्रसाद फुयाल, उहाँ चाहिँ साहित्य प्रेमी हुनुहुन्छ र उहाँले चाहिँ धेरैचोटि साहित्यको पनि कार्यक्रम राखिदिनु पर्यो भनेर एकदमै धेरै रिक्वेस्ट गरिसके पछाडि हामीले साहित्यसँग सम्बन्धित गजलको कार्यक्रम उहाँहरूलाई मध्यनजर गरेर आयोजना गरिदियौँ र गजलकारहरू आएर यो माहौललाई एकदमै तताएर जानुभयो। एकदम मिठासपूर्ण वातावरणलाई चाहिँ अझै धेरै मिठास बनाइदिनु हुनको लागि अन्तिमसम्म रहनुहुने यहाँहरू सम्पूर्ण महानुभावहरूलाई हृदयदेखि नै नमन व्यक्त गर्दै यो मेरो दुई शब्द यहीँनिर अन्त्य गर्दै आजको यो कार्यक्रम पनि यहीँनिर अन्त्य भएको घोषणा गर्दछु। धन्यवाद। जय जेसिस।